सक्यो पुरै उठाएर सबै लथालिङ्ग छ। अब चाहिँ यो हाम्रो किचनको सामानहरू लगेर उता राख्दाखेरि, उता मिलाउँदाखेरि, पबमा मिलाउँदाखेरि अनि पेलान हुन्छ। त्यसपछि चाहिँ राखिसक्यो हामीले। यो रुख मात्र उठाउन बाँकी छ, अरू सबै उठाइसक्यो। यहाँको टेबल कुर्सीहरू पहिला थियो नि, यो यस्तो ऱ्याप गरेर सबै लग्ने हो। यो पनि लग्ने हो। एउटा चुलो लगिसक्यो यहाँको। मिल्दैन होला त पनि, अब सानो किचन छ, दुई तिनजना मात्र काम गर्नुपर्छ अरे। यो कुरा मैले सुन्नुमा आएको छ। स्यालेरी अब बढाउँछु भनेको छ, बढाएन भने हिँडिदिने हो, कन्ट्याक्ट गर्ने हो आफ्नो एजेन्टले, हिँडिदिने हो। अब नाडी छाम्या हुनाले यिनीहरूले स्यालेरी पहिल्यै दिँदैन है, काम गराउँछ गराउँछ, पेलाइरहेछ बाहिर घाममा। हामी किचनको मान्छे हुनाले हल्का हामीलाई शीतल छ। अब होटल लाइनमा चाहिँ पाइने दुःख भने यस्तै हो। अरू ठाउँहरूमा जस्तै फ्याक्ट्री, वेयर हाउस, एग्रिकल्चर यस्तो यस्तो ठाउँमाहरू चाहिँ मलाई अब खासै एक्सपिरियन्स छैन। जो अब फ्याक्ट्री र कम्पनीमा आयो भने चाहिँ ड्युटी our fix हुन्छ, जो स्यालेरी ड्युटी our fix हुन्छ तपाईँको। Welcome to my another video. स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो अर्को नयाँ नौलो भिडियोमा। हाम्रो यी म डाइरेक्ट धेरै कुरा नगरेर यी खाली ग्राउन्ड सबै खाली भयो अब है। यहाँभित्र यी सामानहरू सबै थन्काइसक्यो, यी सबै सामानहरू थन्काएर यो हाला यी काठहरू सबै थन्काइसक्यो। यो छाताहरू अब उताको उक्काउनु बाँकी छ। उताको मान्छेहरूले सकेको छैन, हामीहरूले सकेर यी फोहोरहरू उठाउँदै अब समुद्र यही हो, डाइरेक्ट 8 महिनापछि देख्ने। यिनीहरू कहिले उक्काउने हो या उक्काउने हो कि होइन थाहा छैन, उक्काउँदैन क्या यिनीहरूले त, उक्काउने हो उक्काइहाल्थ्यो। सबै खाटहरू राखिसक्यो। हामीले चाहिँ बन्द गरेर यस्तै ठोकेर जान्छ कि बाहिरबाट सबै चारैतिर पुरै ठोकिदिन्छ यो प्लास्टिकभित्र, अनि यो बाहिर प्लाइवुडहरू ठोकेर अनि चारैतिर 8 महिनाको लागि बन्द, पुरै हिउँ परेर यहाँ ढाकिन्छ पुरै फुल है। अब यो ठाउँ चाहिँ यही हो, पहिला कस्तो सुत्ने गरेको थियो, यो खाटहरू राखेको ठाउँ, यो चिनोहरू छ नि सबै गाता, अब गाता भने सक्यो के। ए सबै रुखहरू सबै गायब भयो, यो रुखहरू पनि लग्ने होला। अब सबै साथीहरू छोडेर जाने भए केटाहरू, म मात्रै एक्लै हो यहाँ। अब हाम्रो 3जना पुरानो अनि एउटा नयाँ चाहिँ म, अनि तिनीहरूमध्ये पछि एकजना पनि बिचमा फेरि छोडेर नेपाल जान्छ, ऊ चाहिँ अब छोडेर चाहिँ जाने भयो। अनि हामी फेरि 3जना नै हुने भयो। अनि हाम्रो केटाहरू चाहिँ सबै छोडेर जाने भयो। उनीहरू चाहिँ आज चाहिँ स्यालेरी लिन्छ होला, भोलि या पर्सि जान्छ होला सायद यिनीहरूले चाहिँ। अब स्यालेरी सेप्टेम्बरमा चाहिँ घटाएर दिएको थियो भन्दै थियो एउटा भाइले, एउटा भाइ त अगाडि गइसक्यो, अस्तिको भिडियोमा तपाईँले देखिसक्नु भयो होला, ऊ भाइ चाहिँ अगाडि गइसक्यो। अब अरू केटाहरू चाहिँ बिस्तारै बिस्तारै जान्छ यिनीहरू हुन्छ। अब यो समुद्र पछाडि यति हो। अब डाइरेक्ट 8 महिनापछि कस्तो हुन्छ समुद्र, यो ठाउँ कस्तो हुन्छ, कति बदलिन्छ, बिस्तारै बिस्तारै भिडियो हाल्दै गर्छु, हेर्दै गर्नुहोला, सपोर्ट गर्दै गर्नुहोला, सब्सक्राइब गर्दै गर्नुहोला है। 1000 सब्सक्राइबको नजिक नजिक छु, कम्प्लिट गराइदिनुहोस्। आजसम्म जसले सब्सक्राइब गर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद। नगर्नु भएकोले सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला है। ए फेरि पनि किचनभित्र म आइसकेँ। सबै फोलिया हानेर चाहिँ किचनहरू खाली भइसक्यो। मेरो चाहिँ भुइँमा राखेको थियो, यो भुइँमा राखेको छ। अब यसको मुनिको टेबल चाहिँ सबै लगिसक्यो है। यहाँको बचेको सामानहरू चाहिँ हल्का फुल्का उता लगेर जाने पबमा। अरू सबै सामानहरू फ्रिजहरू हामीले सबै बाहिर फालिसक्यो। देखाउँछु है म। यस्तरी यस्तरी फोइल गरेर केटाहरू फोइल गर्दैछ नि। ए पुरै खाली खाली केटाले यस्तो फोइल गरिसक्यो। यी यस्तो ऱ्याप गरेर सबै लग्ने हो। यो पनि लग्ने हो। एउटा चुलो लगिसक्यो यहाँको, सबै टुटाएर, ए ग्यासको पाइपहरू टुटाएर ग्यास बन्द गरेर बाहिरको ग्यासहरू पनि सबै लगिसक्यो। त्यसपछि चाहिँ अब खाली खाली 8 महिनासम्म यो किचन चाहिँ। अब यो भाँडा धुने ठाउँ अँध्यारो छ, कोही छैन यता। यहाँ त सुत्नुपर्छ क्या। यो सुसी एरिया हो, यो किचन चाहिँ सुसी एरिया किचन यो सक्यो। अब यो चाहिँ भित्र यस्तै सबै फ्रिजहरू बाहिर राखिसक्यो हामीले। यहाँ छन् फ्रिजहरू, उता लग्ने पबमा लग्ने फ्रिजहरू चाहिँ यहाँ छन्। यो सबै बाहिर राखिसक्यो हामीले। यो रुख मात्र उठाउन बाँकी छ, अरू सबै उठाइसक्यो। यहाँको टेबल कुर्सीहरू पहिला थियो नि सबै उठाइसक्यो। यो बाटोहरू, यो हिँड्ने बाटो सबै उठाइसक्यो। साँझको 3 बज्यो, सबै सामान बाहिरको राखिसकेर अब अलिकति किचनको सामानहरू त पबमा लग्यो, ऱ्यापिङ स्यापिङ गरेर सबै रेडी भइसक्यो यता। ए अब चाहिँ पछाडि केटाहरू सफा हान्दैछ केटाहरू।
त्यसपछि त्यो पातेला चाहिँ।
स्पातुला छैन भाइ, उता होला स्पातुला यता। एउटा मैले यो भित्र राखेको छ, यो तिमीले फोलियो उकाउनु पर्छ। स्वाट्ट हेर निकाल त्यो बाहिर। पछाडि गएर साफसफाइ गरेर सबै क्लिन हानेर अब शुक्रबार आउँछ अरे गाडी फेरि। भोलि अर्को काम होला, अर्को काम होला, बाहिर अब कत्रो काम बाँकी छ। ओहो, बनाउनु उति गाह्रो, बिगार्नु उति गाह्रो छ यहाँ त। यो भन्दा पछाडिको एक्सपिरियन्स अब म देखाउने छु। उता पबको एकदम दामी छ, समुद्रको साइडमा छ पब भन्दैछन्, कस्तो छ हेरौँ। म गएर पनि अब हल्का फुल्का लुकेर भिडियो बनाउँछु, मिल्दैन होला उता पनि। अब सानो किचन छ, दुई तिनजना मात्र काम गर्नुपर्छ अरे, यो कुरा मैले सुन्नुमा आएको छ। हेरौँ कस्तो हुन्छ उता गएर। केटाहरू अब कहिले जाने थाहा छैन, आज स्यालेरी त दिन त दिएन, अब कहिले जाने हो त्यो चाहिँ खासै ग्यारेन्टी छैन। स्यालेरी दिन त दिएन आज, अब साँझ दियो भने अलग कुरा, हिजो दियो आधा, यो सेप्टेम्बर 15सम्मको स्यालेरी त दिएको छैन, त्यसपछि 15सम्मको दिएर भगाउने होला, सेप्टेम्बर पुरैको दिँदैन। मान्छे खतरा खतरा चुतिया मान्छेहरू छन्, साहुहरू पनि कम त चुतिया छन्। कम त बाटो छ, पहिले स्यालेरी दियो भने नेपालीहरू भाग्छ भनेर यिनीहरूले स्यालेरी दिँदैन फेरि। अनि नेपाली पनि कम त चुतिया छ फेरि, स्यालेरी दियो भने भागिदिन्छ साँच्ची हो। यिनीहरूको अब नाडी छाम्या हुनाले यिनीहरूले स्यालेरी पहिल्यै दिँदैन है। काम गराउँछ गराउँछ, पेलाइरहेछ बाहिर घाममा। हामी किचनको मान्छे हुनाले हल्का हामीलाई शीतल छ, बाहिर खतरा पेलाइरहेछ। त्यसपछि चाहिँ त्यही हो, स्यालेरी हल्का फुल्का घटाएर दिन्छ भन्ने सुनिरहेछ। त्यो सबै मान्छेहरूलाई किन घटाइरहेछ, के को लागि हो, त्यो एक्साइटेडमेन्टको कुरा यहाँ आइरहेको छ। सोध्ने हिम्मत कसैलाई छैन, मैले त अब आफ्नो लागि सोधिहाल्छु, त्यसको कुरा केही भएन है। सोध्यो भने चाहिँ किन हो के हो उसले भन्छ होला। अब कति देखाउने किचन यही हो, ऱ्याप गरेर राखिसक्यो सबै, यताउता गर्दै धाउने। हाम्रो 4 बज्यो, 4 बज्न 20 मिनट बाँकी। केटाहरू चाहिँ भित्रै छन् किचनको, बाहिरको चाहिँ पेलान छ अझ पनि हल्का फुल्का साफ हुँदैछन्। हामी चाहिँ किचनमा अहिले चिल छ। अब यो हाम्रो किचनको सामानहरू लगेर उता राख्दाखेरि, उता मिलाउँदाखेरि, पबमा मिलाउँदाखेरि अनि पेलान हुन्छ त्यसपछि चाहिँ। अनि फ्रिजहरू चाहिँ अघि भर्खर क्लिन गर्न राखेँ, अब सफा भइसकेको छ, अनफ्रोजन गरेर राखेँ। अनि अब चाहिँ यहाँभित्रको सामानहरू हामीले सबै लग्ने हो, अब बिस्तारै बिस्तारै लगाउँला। यो तरकारीहरू चाहिँ सबै लगिसक्यो म्याक्सिमम्। यो अब यो यिनीहरू निम्बुहरू, यो आलुहरू हल्का फुल्का बाँकी छ। अनि यो प्याक गरेर सामानहरू भाँडाहरू यस्तै राखेको छ यहाँभित्र ठाउँ नभएर चाहिँ। अब के गर्ने, यस्तै यस्तै छ जिन्दगी, रमाइलो। केटाहरू चाहिँ किचनको चिलमा बसेका छन्, हो त्यहाँ चिलमा खान्। यो ओभन माइक्रो मेरो बस्ने ठाउँ यही हो, यहीँ बसेको हुन्थेँ म, यहीँ बसेको ठाउँ हुन्थेँ, बस्थेँ पहिला। अर्को साल पनि यहीँ हो, देखा जाएगा। अर्को साल स्यालेरी अब बढाउँछु भनेको छ, बढाएन भने हिँडिदिने हो, कन्ट्याक्ट गर्ने हो आफ्नो एजेन्टले, हिँडिदिने हो। अब उसले नै भनेको छ, हुन त बसले नै भनेको छ तेरो स्यालेरी बढ्छ, don't worry, 1000 euro मतलब 5000 ल्याइ बढ्छ भनेको छ। अब हेरौँ, अर्को साल भुलियो भने अलग कुरा, नभुलियो भने त ठिकै हो, रहिला। साँझको 5 बजिसक्यो, काम सकिसक्यो, केटाहरू घर जा पनि भन्दैन, बस पनि भन्दैन, भोक लागिसक्यो, बिहान केही नखाएर आएको यार, तनाव। के गर्छ गर्छ यिनीहरूले पनि, घर जा पनि भन्दैन, यहीँ बस पनि भन्दैन, काम छ पनि भन्दैन, काम छैन पनि भन्दैन, के गर्ने हो गर्ने, गाह्रो छ नि। अब एउटा दाइले भन्नुभएको थियो, एउटा साथीले भन्नुभएको थियो, तपाईँको भिडियो हेरेर त मोटिभेसन आउँछ र डिमोटिभेसन पो आउँछ त, तपाईँले त दुःख मात्र कुरा गर्नुहुन्छ भन्नुहुन्छ। अब मैले साँचो बोल्या हो, सत्य जहिले तितो हुन्छ है। किन झुट बोलेर खालि भ्युजको लागि मात्र म आफ्नो सब्सक्राइबरहरूलाई, आफ्नो नेपाली दाजुभाइहरूलाई अलिकति यो दुःख, यो झुट बोलेर किन उ गरौँ त होइन, झुट कुरा किन भनौँ भनेर हो। नत्र साँचो कुरामा चाहिँ साँचो कुरा भन्दा चाहिँ जो तितो नै हुन्छ है। म भ्युजको लागि भन्दा पनि आफूले पाएको दुःख अरूले नपाओस् भन्नलाई मात्र हो।
मैले यस्तो भिडियो बनाएको, यस्तो यस्तो कुराहरू तपाईँलाई जानकारी दिइराखेको हुन्छु बस मैले। अब होटल लाइनमा चाहिँ पाइने दुःख भने यस्तै हो। अरू ठाउँहरूमा जस्तै फ्याक्ट्री, वेयर हाउस, एग्रिकल्चर यस्तो यस्तो ठाउँमाहरू चाहिँ मलाई अब खासै एक्सपिरियन्स छैन। जे होस् अब फ्याक्ट्री र कम्पनीमा आयो भने चाहिँ ड्युटी our fix हुन्छ, जे होस् स्यालेरी ड्युटी our fix हुन्छ तपाईँको। तर होटलमा ड्युटी our fix हुँदैन। यो चाहिँ साँचो हो, सत्य हो। त्यसैले मैले यस्तो कुराहरू भनेको हुन्छु। अब मैले झुट बोलेर किन उनीहरूलाई ल चिल हुन्छ, कमाउनुहोस् आउनुहोस् भनेर फेरि मलाई लास्टमा गाली दिने हो, यहाँ आएर गाली खाइने हो, मेरो कमेन्टमा फेरि थुप्रो गाली आउँछ। अनि त्योभन्दा साँचो बोल्यो अनि आफ्नो मेन पावरलाई गएर जो झकझकाउनु पाइयो, आफूलाई यहाँ पठाउने एजेन्टहरूलाई झकझकाउनु पाइयो, यस्तो यस्तो हुन्छ अरे के हो, साँचो बोलेको तपाईँले हामीलाई झुटो तरिकाले पठाइराख्नु भएको छ कि, त्यसो कुरा सोध्न त पाइयो नि त। जे होस् दुःख त हुँदैन नि त। यहाँ आएर जे होस् फिक्स गरेर आयो भने पछि क्वेसन गर्न त सक्यो नि त आफ्नो एजेन्टलाई, आफ्नो मेन पावरहरूलाई, होइन? त्यसैले साँच्चै नै बोलाउँ न, किन भ्युजको लागि मर्ने हो र? मेरो भ्युज पनि धेरै आउँदैन, बढ्या भने 200-300 400-500 आउँछ, कुनै कुनै भिडियोमा 2000 3000 क्रस भएको छ है। त्यसैले साँचो नै बोल्ने म त है। ऊ हिँडेको हिँडै किचनभित्र, उयो यता उयो यता, उयो टोइलेटमा, उयो बाहिर, उयो भित्र, यता पनि सफा गर्न बाँकी नै छ, पुरै हल्का फुल्का बाँकी छ यता। बाहिरको त सबै भ्याए, अगाडिको भिडियोमा देखिसक्यो होला, अगाडिको क्लिपमा देखिसक्यो होला स्टार्टिङमा। अब 6 बज्नु बज्नु आँट्यो, अब घर जाने होला। कहाँ 6 बज्नु यार, भर्खर 5 बजेर 10 मिनट भएछ, अनि कहाँबाट घर जानु? 6 बजीतिर 7 बजीतिर पठाउँछ यसले। त्यसपछि चाहिँ घर जाने, हल्का चामल छ भने पकाउने, चामल सामल त छैन के पनि, यहाँबाट त्यो बचेको खुचेको चामल छ त्यो पकाउने हो। 17 जनालाई कहाँ पुग्छ यार, त्यसपछि खाने हल्का फुल्का, हेरौँ के हुन्छ, बिस्तारै बिस्तारै देखा जाएगा। खाना चाहिँ अब आफ्नै पैसाले किनेर खानु पर्ला जस्तो छ, किनभने होटलमा छैन, होटलबाट दिँदा पनि दिँदैन, आधा महिनाको स्यालेरी त दिइरहेछ भर्खर भर्खर, आधा महिनाको दिँदैन, त्यस्तो छ। ए सक्यो, पुरै उठाएर सबै लथालिङ्ग छ अब चाहिँ। यो पछाडि चाहिँ यो सबै सक्यो, यो होटल चाहिँ यहाँ पछाडि, रेस्टुरेन्ट चाहिँ पछाडि सबै सक्यो। अब के गर्ने हो, हामीलाई घर पठाउँछ कि कसलाई पठाउँछ पहिलोचोटि थाहा भएन स्टार्टमा। सक्यो यहाँको 4 महिनाको बसाइ, अब 8 महिनाको बसाइ, त्यसपछि फेरि 4 महिनाको बसाइ। यो रुखहरू घिस्राउनु चाहिँ लास्टै गाह्रो हुन्छ, यस्तरी घिसारेर यहाँ प्लाइवुडमा राखेर घिसारेर ल्याउनुपर्छ, अनि कहाँबाट हुन्छ त। ल केटा अब घर जाँदै हो, ड्युटी सकिया त होइन, सक्यो भनौँ, 5 5:30 बजी नै आज ड्युटी जान पाइयो। यो कम्पनीको गाडीमै हो, अरू केटाहरू बोल्टमा यताउता आउँछन् होला, हामी अगाडि जान मिल्यो।
तेरो मोबाइल हो कि उहाँको हो?
अब यस्तै छ रोमानियाको बसाइ।
बिग्रियो भनेदेखि त।
अब योभन्दा पछिको भिडियोमा कस्तो कस्तो हुन्छ, म कहाँ जान्छु, कस्तो ठाउँमा काम गर्छु, तपाईँहरूलाई सबै कुराको जानकारी लिएर आउनेछु है।
एक।
भिडियो धेरै लामो नगरौँ, आजको लागि यति नै। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, यो भिडियोलाई लाइक गरिदिनु होला, एउटा मिठो कमेन्ट छोडिदिनु होला। तपाईँको एउटा कमेन्टले यस्तै यस्तै अरू भिडियो बनाउने मोटिभेसन मिल्छ मलाई है। ल त आजलाई यति नै, भेटौँ अर्को भिडियोमा।
ओहो।
हस् त, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। जय नेपाल।
क्या?